नमस्ते। आज हामी गङ्गादशहरा व्रतको बारेमा अलि गहिरिएर कुरा गरौँ है।
नमस्ते। हुन्छ, गङ्गादशहरा आफैमा एकदमै महत्त्वपूर्ण पर्व हो। सुरु गरौँ न त।
यसको नाममै गङ्गादशहरा छ। यो दशहराको अर्थ के हो, त्यहाँबाटै सुरु गरौँ कि?
ए, एकदम राम्रो प्रश्न। दशहरा हैन, यसको अर्थ 10 योग जोडिएको दिन भन्ने छ। ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि।
दशयोग भनेपछि दशमी तिथि भयो।
दशमी तिथि। अनि हराले हरण गर्ने, मतलब नाश गर्ने भन्ने बुझिन्छ।
ए,
अनि जब यो गङ्गासँग जोडिन्छ तब आजको दिन गङ्गामा स्नान गर्दा अथवा गङ्गा जलले अभिषेक मात्रै गर्दा पनि 10 प्रकारका पापहरू नाश हुन्छन् भन्ने एउटा गहिरो धार्मिक विश्वास पाइन्छ।
10 प्रकारका पाप नाश हुने, यो त सुन्दै कस्तो महत्त्वपूर्ण कुरा। पाप नाश हुने त भयो, अनि अरू पनि केही फाइदाहरू छन् कि यो दिनको स्नान या जल प्रयोगको?
छ नि, पाप मोचन त छँदैछ। अर्को एकदमै जोड दिएको कुरा भनेको पितृतर्पण हो। आज गङ्गा स्नान गरेर विधिपूर्वक पितृलाई तर्पण दिइयो भने उहाँहरूले मुक्ति पाउने अनि स्वर्ग जाने भन्ने जनविश्वास छ।
सँगसँगै आफ्ना मनोकामनाहरू पनि पूरा हुन्छन् भन्ने विश्वास पनि उत्तिकै बलियो छ। मतलब व्यक्तिगत रूपमा पनि फाइदा अनि पितृप्रतिको कर्तव्य पनि पूरा हुने।
कस्तो राम्रो कुरा, व्यक्तिगत शुद्धिकरण पनि हुने, पितृहरूले पनि मुक्ति पाउने।
यो विश्वासको जरा त पक्कै पुराना कथाहरूमा होला, हैन? त्यो राजा भगीरथको कथा खुब सुनिन्छ नि।
हो हो, त्यो कथा त गङ्गा दशहराको मुख्य आधार नै हो भन्दा हुन्छ। कथा यस्तो छ कि राजा सगरका 60,000 छोराहरू श्रापले भस्म भएका थिए। उनीहरूको उद्धार गर्न उनीहरूकै सन्तति राजा भगीरथले चाहिँ एकदमै कठोर तपस्या गर्नुभयो, स्वर्गमा बहने गङ्गालाई पृथ्वीमा ल्याउनका लागि। अनि उहाँको तपस्याबाट प्रसन्न भएर गङ्गा पृथ्वीमा अवतरण हुनुभयो। अनि जुन दिन गङ्गा पृथ्वीमा झर्नुभयो त्यो दिन नै यही ज्येष्ठ शुक्ल दशमी थियो। त्यसैले यस दिनलाई गङ्गादशहरा भनेर मनाउन थालिएको हो, भगीरथको त्यो प्रयासकै सम्मानमा।
भगीरथको त्यो ठूलो प्रयासले गर्दा नै आजको दिन यति पवित्र मानिएको रहेछ। ज्येष्ठ शुक्ल दशमी, गङ्गा अवतरण भएको दिन, यो त विशेष नै भयो।
एकदम विशेष
अनि अहिलेको समयमा चाहिँ यो पर्व कसरी मनाइन्छ? खास गरी नेपालतिर केही विशेष मेलाहरू लाग्छन् भन्ने पनि सुनिन्छ नि।
हो। अहिले पनि यसको महत्त्व उत्तिकै छ। नेपालमा त गङ्गा दशहराको अवसरमा विशेष गरी रसुवाको गोसाईकुण्डमा भव्य मेला लाग्छ। यो निकै प्रख्यात छ।
ए, त्यो त निकै उचाइमा छ होइन र?
हो, निकै कठिन यात्रा गरेर जानुपर्छ, तर पनि हरेक वर्ष हजारौं स्वदेशी विदेशी तीर्थालुहरू पुग्छन् त्यहाँ।
उनीहरू के विश्वास लिएर त्यति दुःख गरेर जान्छन् होला त?
विश्वास नै ठूलो कुरा हो। त्यहाँ जाने भक्तजनहरूमा के आस्था हुन्छ भने गोसाईकुण्डमा स्नान गरेपछि, दर्शन गरेपछि आफूले चिताएको कुरा पुग्छ।
ए,
घर परिवारमा सुख शान्ति हुन्छ, सन्तान नहुनेलाई सन्तान प्राप्त हुन्छ अनि रोग व्याधि पनि निको हुन्छ भन्ने गहिरो विश्वास छ। यही विश्वासले तान्छ मान्छेलाई।
चिताएको पुग्ने, सन्तान प्राप्ति, रोग निको हुने।
हो नि। अनि गोसाईकुण्डमा वर्षमा 2 पटक यस्तो ठूलो मेला लाग्ने जानकारी छ। एउटा यो गङ्गा दशहरामा भयो, अनि अर्को चाहिँ जनै पूर्णिमाको बेला
ए, जनै पूर्णिमामा पनि? यो त रोचक कुरा भयो। गोसाईकुण्ड बाहेक अरू कतै पनि यस्तै मेला लाग्छ कि?
छ। अर्को एउटा महत्त्वपूर्ण ठाउँ भनेको सुदूरपश्चिमको खप्तड क्षेत्र। त्यहाँ पनि खप्तड राष्ट्रिय निकुञ्जभित्र त्रिवेणी भन्ने ठाउँ छ। त्यहाँ पनि गङ्गा दशहरामा ठूलो मेला लाग्छ। स्थानीयहरू अनि टाढा टाढाबाट पनि मान्छेहरू पुग्छन्।
भनेपछि यो पर्वको प्रभाव काठमाडौँ वरपर मात्र होइन, देशैभरि रहेछ।
हो, पश्चिमसम्म यसको महत्त्व देखिन्छ।
गङ्गा अवतरणको त्यो पौराणिक कथादेखि लिएर आज गोसाईकुण्ड र खप्तडमा लाग्ने मेलासम्म हेर्दा यो आस्थाको निरन्तरता कस्तो गहिरो रहेछ है।
एकदम। यो पर्वमा प्रकृति, गङ्गा नदी, पितृहरू अनि व्यक्तिगत आध्यात्मिक उन्नति, यी सबै पक्ष जोडिएका छन्। यो केवल एउटा कर्मकाण्ड मात्रै होइन।
हो, प्रकृति, पितृ र आत्माको सङ्गम जस्तो।
हो भन्न सकिन्छ। यो एउटा समग्र दृष्टिकोण हो जीवन र प्रकृतिप्रतिको।
यी सबै कुराहरू सुनिसकेपछि एउटा कुरा मनमा आइरह्यो। आजको समयमा जहाँ पानीका स्रोतहरू, नदीनालाहरू यति धेरै दबावमा छन्, कतै फोहोर भएका छन्, कतै सुक्न थालेका छन्, यस्तो बेलामा गङ्गा जस्ता नदीहरूलाई देवी मानेर पूजा गर्ने, उनीहरूको अवतरणको दिनलाई पर्व मान्ने यो पुरानो परम्पराले हामीलाई केही महत्त्वपूर्ण सन्देश पो दिइरहेको छ कि नदीहरूको संरक्षणबारे सोच्न लगाउने खालको यो विषयमा पनि सोच्न सकिन्छ होला।
यो एउटा मननयोग्य प्रश्न हो।
यही चिन्तनसँगै आजलाई यति नै गरौँ।